के नेपाल भनेको यो होलसोल सबै पर्दैन र? दुई चरणमा गर्नुपर्ने हो यदि भने सोच्नु पर्दैन र? के हो? I don't know, म त्यो विषय ठाउँमा छैन। हो के हुम्लाका मान्छेले भोट हाल्नु पर्दैन होला र? म त 100% मान्छेले मतदान गर्न पाउनुपर्छ, तपाईँहरूसित दर्जनौँ पल्ट भनेको हो। अहिले पनि दोहोऱ्याएर भन्छु, हामीले प्रस्तावित कानुनमा पनि पेश गरेका हौँ। हामी देश विदेशका धेरै ठुला कुरा नगरौँ, देशभित्र बसेको यी तपाईँहरू सबै माइक बोकेर समाचार खोज्न जाने मान्छेहरूले त्यो दिन तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट भोट हाल्न किन नपाउनु? मैले पत्रकारका लागि ताली खोज्न बोलेको होइन। मैले त्यो किन बोलेको भने कर्मचारी भए बापत चाहिँ पाउने छैन त, त्यहाँ अस्थायी मतदाता नामावली दर्ता गरेर कर्मचारी भए बापत पाउने, प्रहरी भए बापत पाउने, अनि मजदुर भए बापत नपाउने, अनि के अरे कुनै प्राइभेट एजेन्सीमा काम गर्ने मान्छेले नपाउने, पत्रकार भए बापत नपाउने, यस्तो दफा पनि दफा हुन्छ र भनेको खोजौँ न। तर नेपालभित्रका सबै नेपालीले कम्तीमा, मैले त्यो पनि भने, एउटा देश निर्वाचन क्षेत्र हो नि त, होइन त? समानुपातिक तर्फ त देशै निर्वाचन क्षेत्र हो, त्यो भोट त जहाँबाट हाले नि त समानुपातिक तर्फ ल प्रत्यक्षतर्फ नदिउँ, अहिले प्रयोग गरेर त हेरौँ, कम्तीमा अपनत्व त हुन्छ। 79 सालको निर्वाचनमा झन्डै झन्डै 13 लाख यस्ता मान्छेहरूले मतदान गर्न पाएनन् भन्ने हाम्रो आकलन छ। यो फेरि मैले कुनै रिसर्च गर्न लाएर लिएको रिपोर्ट होइन। यदि एकै चरणमा गर्न सकिँदैन भने फागुन 21 गते पहिलो चरणमा गरेर दोस्रो चाहिँ कम्तीमा अलिकति हिउँ नभइसकेपछिको अवस्था पार्ने हो कि। नेपालको हिमाली क्षेत्रमा मैले पढेको इतिहास अनुसार चैत 28 गतेभन्दा अगाडि निर्वाचन भएको इतिहासै छैन। अब यसपालि हाम्रो अवस्था यस्तो भएको हुनाले बा मौसमले घामै लगाइदिन्छ कि, अब म त त्यो त फेरि त्यो मौसमविद पनि होइन, पानी नपार्देला, हिउँ पनि ए नेपालको यत्रो महान अवसरमा कहाँमा हिउँ जाने हो, त्यता आउँदो जान्न भनिदिएला, हावा तातो बहिदिएला, मेरो त अपेक्षा हो।